ओहो ल हेर, यसलाई भन्छ हिमाल हाँसेको। ल हेर्नु साथीहरू, कति राम्रो हिमाल हो। बल्ल आज धेरै पछि देख्न पायो मस्त। अब बिस्तारै बिस्तारै गर्मी हट्न लाग्दैछ है। अब दसैँको भाइब आउँदैछ। अब छ्वाङ्ग बिहानको यस्तो आनन्दको हिमाल देख्न पाइन्छ। ल हेर्नु, सुन्दर शान्त विशाल, यो चाहिँ हाम्रो नेपाल।
कसले खेला पहिला?
पहिला तपाईँ। नानीले पो खुलाउने हो त।
अनि
नानीलाई।
नानीले खुलाउने हो कि तपाईँलाई?
मैले खुलाउने हो के यो बाबा?
होइन, हाँसोन नि गर्नु।
आज त बाबाले खुलाउने दिन हो।
यो ठुलो मुख।
ल, आफैले।
बाबालाई खुलाउनु पर्ने चाहिँ।
ल,
ड्याडीले खानु भएन बाबा। ल, खान्छ।
ड्याडीले खुलाउनु पर्ने। अहिले खाँसी छ उसले त।
मेरो चाहिँ स्विमिङ पुल, स्विमिङ के त्यो ट्युब किनेको त त्यही लिएर हिँडिरह, त्यो ट्युब लिएर स्विमिङ गर्छु भन्दै आइरह। ल हामी चाहिँ गङ्गटा समात्ने भनेर हिँडिरहेछ। म चाहिँ आज फादर्स डे स्पेसल होइन, बाबालाई गङ्गटा धेरै त खाँदैनन् फेरि बाबु नि, एउटा एउटा मात्रै चाखिरहनुहुन्छ। फेरि कहिले बेला बेला चाख लाग्दो रहेछ कि क्या हो, खाने खाने भन्नुहुन्छ। ल आज फादर स्पेसल हाम्रो गङ्गटा हन्ट हुन्छ। अहिले दिनको कति 1 बज लाग्यो। आज बिहान, आज शनिबार है, शनिबार बिहान 9 बजीतिर आएर पौडी खेल्थ्यो। आज बिहान आइएन, आज बिहान अलिकति टाइम फुर्सद भएन, यताउता गर्दा गर्दा अलिकति व्यस्त रहियो। अब हाम्रो बच्चाहरूलाई अलिक स्विमिङ त सिकाउनु पऱ्यो कि सानैमा। यही पानीमा हो मैले पनि स्विमिङ सिकेको, यही नहरबाट सिकेँ पहिला। हाम्रो स्केटिङ पार्क एकचोटि आएर खेल्यो त फेरि गाह्रो त साह्रै गाह्रो हुँदो रहेछ र एउटा। बेबी स्केटिङ खेल्यो? स्केटिङ खेल्ने कि स्विमिङ खेल्ने? हो? बेङ्गसालको छेउमा यो भ्यू टावर बनिरहेछ हाम्रो। कस्तो राम्रो दिन छ, आकाश छ। बेग नाच त ओहो, आज स्विमिङ खेल्ने त बाफ्रे टर्नै रहेछ नि त। बा बा बा, आज मान्छे टर्न बेङ्सालमा मान्छेको भिडभाड त्यति साह्रो देखिरहँदैन। शनिबार शनिबार चाहिँ अलिक भिडभाडै हुन्छ, भिडभाड भन्दा हल्का फुल्का। ऊ त्यहाँ स्विमिङ खेल्ने मान्छेहरू पनि रहेछ हाम्रो पोइन्टतिर। हामी सर्टकट मारौँ यहाँबाट। ओइ, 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 ओइ। आज अलिक पानी बढेर रहेछ क्या, पानीको लेभल अलिकति बढेछ नि त। ल यहाँनिर आज स्विमिङ पुल यसो ट्युब भएपछि पौडी खेल्ने अप्ठ्यारो हुँदो रहेछ यसले त। ल ट्युब भएपछि बडो आराम आउँदो रहेछ। ओहो, आज मान्छेहरू स्विमिङ खेल्नेहरू पनि टन्न छन् यतातिर। ओ रो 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 रो। ल ल ल ल, पहिला एकछिन ड्याडी आनन्द आउँदो रहेछ स्विमिङ पुल। बेङ्गसाल स्विमिङ खेल्न आउनुपर्छ स्याटरडे स्याटरडे त रमाइलो हुँदो रहेछ दिनमा त। म प्रायः दिनमा आइरहन्थेँ नि, बिहान बिहान मात्रै स्विमिङ खेलिरहन्थेँ। गुजु गुजु गुजु। ओ बेबी त्यता नआउनु है। ल, एकछिन बच्चाहरूलाई स्विमिङ खेलाउनु पऱ्यो। स्विमिङ खेलाएर अनि गङ्गटा एउटा दुइटा समातेर अनि आजको भरेको हाम्रो फादर्स डे स्पेसल छ। पौडी खेलेर सक्यो। आज मान्छेहरू यति भिडभाड भएको पुरै धुलो धुलो भएको रे। सागरको निलो। स्विमिङ खेलेपछि मान्छे ज्यान कस्तो थाक्छ क्या, तर हल्का आनन्द पनि हुन्छ।
तिनवटा मात्रै गङ्गटा समातेँ क्या आज, धेरै आयो, हल्का सानो सानो मात्रै तिनवटा समातेँ। यसलाई लोवर ऱ्याकमै राखौँ है। ल साथीहरू, यो चाहिँ आजको हाम्रो सुप हुन्छ दह्रो। हो, हम तो भसक्कै थक गए रे, एकछिन स्विमिङ खेलेको बाफ्रे, ज्यान घरमा आएपछि त फतक्क गलेर औडा बाफ्रे। हत्त फेरि आज प्लान त अलि धेरै धेरै गरिरहेको थियो। ओहो, घाम हेर्नु ल, 5 बजे ठ्याक्क अहिले है। आज त साह्रै मिठो घाम, साह्रै चर्को घाम भइरहेछ। धानको बाला झुलेसरी झुमी सुमी। आजको प्लान त हाम्रो अलिकति पुलाउ सुलाउ यताउता के के गर्छु भन्ने प्लान गरेँ, तर अब डाउन टु एउटै मेनु, धेरै झन्झट नगर्ने गर्ने प्लान गरेँ आज चाहिँ। हाम्रो यो चाहिँ अलिकति सुपहरू बनाउनलाई, यो चाहिँ के अरे त्यो चिकनको लोवर ब्याकहरू हड्डीहरू टन्न जम्मा हुन्छ नि त हाम्रो होइन। चिकनहरू 4-5वटा काटेपछि होइन त्यो चिकन ब्याक छुट्टै यो छुट्टै सबै गरेर राख्छ। अनि भनौँ न छाती यो सबै छुट्टै गर्छ, यो चाहिँ हड्डी चाहिँ छुट्टै राख्छ। कहिले कहिले सुप बनाएर खानुहुन्छ नि त, फालिँदैन। तर यो यसरी रोस्ट गरेर नि पानीमा अलिकति उमालेर होइन स्लो कुकिङ गऱ्यो भने यस्तो मिठो लाग्छ। ए ल साथीहरू, यो चाहिँ आजको हाम्रो एप्पल पाई बनाउनु खोजेर बेकिङ त है अब हल्का बनाउनु त रहर लाग्यो, तर बनाउन बेकिङमा त प्रिसिजन चाहिन्छ पुरै होइन, जोखी नापतोल गरी गरी बनाउनु पर्छ। हेरौँ लटर पटर यसो अलिअलि घरको लागि यसो मुख मिठाई गर्नको लागि चाहिँ कहिले कहिले बनाइहाल्छ। पहिला लोवर ऱ्याक अनि पछि मिडल ऱ्याकमा राख्नु पर्ला। हाम्रो चिकन ड्रम पकाउँ है। ओइ तेल अलि तातेन क्या हो। हाम्रो एप्पल पाई मैले तल लोवर ऱ्याकबाट माथिमा सार्दै अलिकति माथि। यो चाहिँ हाम्रो पहिलो लट पाक्यो। पहिला चाहिँ म ड्रम पकाएको थिएँ, अर्को साइडको विङ्स छिटो पाक्छ, ड्रमलाई चाहिँ अलिकति टाइम लाग्छ। जहिले एकचोटि यो चिकन फ्राई गरेपछि हेर यस्तो तलको हेर यस्तो चिजहरू चाहिँ निकालिदिएको जाति, नत्र त डढेर फ्राई भएर कालो हुन्छ, फेरि अलिकति सफा हुन्छ। अब सेकेन्ड लट हालौँ। यसपालि त तेल दबको तातियो। आज पनि पकाउँदा पकाउँदै 9 बज्न लागिसक्यो। झन् हाम्रो बाबुलाई त्यो बाबा अलिक छिटो सुत्दिनुहुन्छ, छिटो छिटो दिम्ला भनेको त्यस्तो हो। तर आज पनि ठिक भएन, आज हाम्रो रोनाल्डो दाजु फेरि हारेछ। एउटा यसपालि त एउटा कप जित्छ कि भनेर सासमा लगाइरहेको थिएँ कता कता। अब के भन्ने, अब फेरि बेटर ट्राई नेक्स्ट टाइम भन्ने जस्तो। यो चाहिँ अब हाम्रो चिकन ल सक्यो है। यो चाहिँ आजको हाम्रो फ्राई चिकन विङ्सहरू। अनि बाउको लागि भनेर चाहिँ स्पेसल तिनवटा गङ्गटा छ, 3 पिस गङ्गटा। यो चाहिँ बाबुको लागि फ्राई गरिदिनु पऱ्यो नि। अनि हाम्रो पाई ल, ओइ ओइ ओइ, स्मेल त दामी आइरहेछ नि त हौ। ल हल्का कलर आउन दिउँ। खै हाम्रो बाबा त ल, बाबाको लागि स्पेसल मैले यहाँ गङ्गटा के भयो, के पल्टियो?
बाबु बाबु
ओइ ओइ, हाम्रो यहाँ त दामी पुट्टे रहेछ नि।
अनि एउटा ल्याएको थियो,
ल यो
यही हो। ए
ओइ केएफसीमा किरा।
हाम्रो बाबाको लागि खै त, ल यो बाबालाई राखिदिनु, भोलि खानु जब। हाम्रो बाबा शङ्करलाई हेरेर छिटै सुत्दिनुहुन्छ भनेर सुत्दिनु भयो त।
उता दिउँ बाबु, दिउँ बाबु
हेर्नु, त्यही भएर
ल जसो खानु।
उता।
छिटो छिटो 8 बजी 7 बजीतिरै 8 बजीतिरै पाक्छ कि भनेको।
नानी सार त, बाबु सार त।
कति बजी अहिले? 9 बज्यो बज्यो, ढिलो
तिमीहरू।
ना नानी
ढिलो भयो भने अँधेरो अँधेरो भइसक्यो।
बहिनीलाई हाल्दै
ल सबैलाई ह्याप्पी फादर्स डे। अब यही भयो हाम्रो।
नानीलाई देऊ।
खाऊ खाऊ है बाबु, खाऊ खाऊ तिमीहरू खाऊ।
ल खाऊ खाऊ सबै खाऊ।
त्यसको चाहिँ हाम्रो एप्पल पाई पाक्दैछ। अचार पिरो छ है, ख्याल राख्नु। थोरै थोरै खानु।
ए यसरी ल ल खाऊ खाऊ।
अँ बरु केचप ल्याएर खाबा हुन्थ्यो, त्यो टमाटर सस के
म खाउँछु।
भयो यही खान्छु
म त्यति
हो।
ल खाइ है।
है सुरु गरेँ है।
खानु खानु खानु। ल ल ल, अब ह्याप्पी फादर्स डे भन्नु ल।
ह्याप्पी फादर्स डे।
ह्याप्पी फादर
यो त गिरिराजको त्यत्तिकै तोड्न दाँतले टोक, त्यत्तिकै तोड्न गाह्रो हुन्छ।
यार कति साह्रो।
अँ साह्रो साह्रो छ नि त। एउटा गङ्गटा खानु, बाबालाई दुइटा राखिदिन्छ। तिनवटा मात्रै समातेको आज।
है।
धेरै पर्दै परेन।
मिठो भयो, मिठो भयो। कति पछि खाएर होला।
अँ मिठो मिठो छ नि।
गङ्गटा अलिक धेरै खानु पर्यो है। अस्ति पो खायो त
मासु खान्न हौ।
हाम्रो बाबा बिचरा त्यस्तै हो, छिटै सुत्दिनुहुन्छ, नसुत्नु नसुत्नु भनेको चाहिँ बिचरा।
होइन। त्यो स्याउ काटिदिएको त अगाडि भनेर सुधिहाल्यो है।
चाहिँ एकछिन ठ्याक्क झन् बाउको लाने यत्रो बनाउनुला के भन्ने अब।
कति पछि खाएर त कस्तो मिठो भएको तर कति पिरो भएको।
खाऊ खाऊ, मिठो हुन्छ। ल साथीभाइहरू, हामी पनि
Happy Father's Day.
Happy Father's Day भयो यता।
चिज खाऊ है।
मलाई पानी हालेको गयो।
अघि हालेको होइन?
काँगटीहरू खायो
ए तपाईँले त अघि नै बोतलमा खान्छु भने नि त।
मासु पास गर बाबु। ओइ खायो बाबु तिमीहरू।
खाँदैछ अहिले, मागेर दिन्छ।
केएफसी टर्न, केएफसी केएफसी भनिरहेको हुन्छ र खाऊ टर्न। अब दामी केएफसी यही हो।
तर कति साह्रो भाइ,
अनि गिरिराजको नि साह्रो भइहाल्छ नि आजकल।
यो है।
अनि सबै गिरिराजको रहेछ, गिरिराजको चिकन।
साह्रो। बचाऊ माग है, म पास गरिदिन्छु। ओहो जोसो चाहिँ क्र्याब खान्छ हो।
बाबुको नाममा आज हाम्रो पार्टी भइरहेछ।
म खान्न न।
मासु त मिठो रहेछ है।
त्यो जोसो थियो।
हो।
तर गङ्गटा मन पर्यो
अमिलो हुन्छ, अमिलो हुन्छ,
अहिले त।
अमिलो हालेर खान्छ नि त बाबा त। त्यो बाबालाई राखिदिनु, बाबाले खानुहुन्छ।
दिन्न मलाई हो अचार।
के पिरो छ
पिरो छ, पिरो छ।
पिरो हुन्छ।
खेल्न लाग्यो क्या।
एक केटा एक काङ्गटी है।
धेरै न बाबु।
बिहान पौडी खेलेको ज्यान लसक्क भएको बाफ्रे
अहिले हल्का भएको छ।
थाकेर के स्विमिङ खेलेर कस्तो थाक्छ नि त।
अनि
फेरि पुलाउ बनाउँछु भने तमसे पुलाउको सामान त ल्यायो, फेरि ढिलो हुन्छ भनेर बनाएन।
एकदम दुख्छ क्या। आज कति रमाइलो भयो बाँदरहरू आउनुपर्छ नि।
ढिलो हुन्छ नि
ऊ त्यहाँ उस छ खाएन भात र त्यो सुप मासु छ बाबुमा, त्यो कस्तो मिठो भयो।
आज त प्याक थियो मान्छेहरू।
सुप त। केटाको भात खाने भए तल छ है।
खान्न रे आज।
तर मासु
ओहो नानीले त
मेरो अचार सबै सक्छ नि बेबे।
होइन, एउटा होइन त, यही मालमुल गरेर खाइँदा नि हुन्छ।
हाम्रो पुन्टे।
मन त
thank you. ल खाऊ बाबु, खाऊ मासु खाऊ।
एउटा खान नानी। यति हो
क्राफ्ट बियर रे
नयाँ पुग्यो
बाबा, के के निकाल्ने के हो।
बाबु न
मासु पुग्यो।
नेपालमा सबै यस्तै लागर, पेल लागर मात्रै आउँदो रहेछ।
ल खाने भए म दिन्छु अहिले।
त्यो एउटा
ड्युटी ल्याएको
उस हुन्छ है, म त त्यो गिनिजको एउटा डार्क स्टाउट बियर हो, त्यो कस्तो एकदम खुब चाख लाग्थ्यो।
चाहिँदैन क्या। म त योभन्दा नै आधै त्यो
होइन,
टुबो
मिठो लाग्छ।
ल खाइसक। स्याबास
मलाई भोक लागिरहेको भोक लागिरहेको।
खाए बच्चा हो।
यता डल्लो बालिन्न, यता डल्लो बालिन्न,
खाऊ खाऊ।
सबैको हात चिल्लो भयो बाबु।
के
हात पुछेर बाँधेर छ।
यता डल्लो बालिन्न है।
म पनि बाटो जानु।
बेलामा
ए
ए हस् हस् हस्।
म कति राम्रो देख्छु।
यसरी राम्रै देखेछ नि।
मेरो कति एक चुल्टी कि दुई चुल्टी?
दुई दिदी
हस् हस्। मेरो छोरी त बिना अचार खाएको मिठो भएको।
त चाहिँ यस्तै गर्ने है।
खाऊ खाऊ मासु खाऊ है, केटा खाऊ है बाबु।
दिँदैछु होइन,
हाल्दै मासु
खाऊ टन्न खाऊ।
ऊ सुवासले त आफै झिकेर खायो।
खाऊ झिकेर खाऊ, उस खाऊ।
होइन, मैले हालिदिएको योले हालिदियो।
किन टिप्दिनु?
नगा हाम्रो
ल खाने भए खाऊ, नखाने भए यति है। मैले त्यहाँ देखाउनु मात्रै हो है।
चिकन सुप छँदैछ नि त।
ओके जसो यसो यसो हटिदिनुहोस् त।
बाबु त ल न
ब्रोइलरको हड्डी त कसो म चबाउनु।
ले म खान्छु।
यता गिरिराजको अलि
फुपू गर्नु,
हाँ।
तातो भयो।
होइन छा ए उ मासु पनि कत्रो ठुल्ठुलो छ क्या।
अरू भन्दैन, साह्रो भयो क्या।
अनि गिरिराजको अनि हेर्नु त म
ठिक छ मलाई त।
साह्रो है।
साह्रो भयो क्या।
मेरो काजी ल खाएर देखाउँ त ल भिडियोमा।
अघि नै म
खाऊ त।
ल ल ल नयाँले खान्छ खै भाइले खान्छ खान्छ हेर है।
देखाउनु पर्ने नि अर्को। ए यता यता यसो यता राखेर गर छोरी, यहाँ यहाँ होइन, एउटा मात्र खान्छु रे। जोसो यहाँ राखेर गर न, यहाँ यहाँ यहाँ, त्यो पनि फसायो।
खाऊ खाऊ ल छोडिदिउँ।
ले मर्नु खोज्यो।
छैन के हुनु पाऊ। ओहो भोक लागेर हो क्या मलाई कस्तो मिठो लाग्यो म त त्यही भएर
भयो
मेरो खुट्टा,
खानेकुराहरू टन्न भोक लागेर खानुपर्छ क्या।
नि।
भेटाइ।
मेरो खुट्टा दुख्यो, खुट्टाको घाउ
ऊ हाम्रो एप्पल पाइ नि छ है।
गराएको यता
ए एप्पल पाइ नि खानु छ है, म त पुग्यो।
उता त्यो।
कसलाई दिनु ल?
पानी नढलेको जम गरेर
छोरो खाने हो के पुग्यो हो?
यी यो के
ओले खाऊ।
प्याज माल पिउनुहुन्न है बियर।
खानु भयो। म खुट्टा दुख्यो कि
ल ठिक छ।
खै एक बाइट खानु।
खानु लाग्यो।
बा तितो भनेर मुख नबिगाएर के अरे त्यही गरेर
साँच्चै यो मलाई अहिलेसम्म चाखेको छैन।
बियर त सुरु नखाने भने तितो हुन्छ।
म त अर्को मात्रै मिठो लाग्छ।
टुबोको
मलाई त टुबोक मिठो लाग्छ हौ, यो गोर्खा कसो पनि भन्नु न।
एक मुख खान।
अघि नै खाने भए ल्याउँथ्यो नि।
चाख्ने मात्रै हो।
बियर तितो हुन्छ।
अँ अलिक तितो रहेछ, बरु टुबोक मिठो है नानी।
म त नि।
कुन चाहिँ? ए सबै यस्तै रहेछ नानी।
खाऊ खाऊ यो यो यो
यो दे
खाऊ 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 टन्न खाऊ।
बाबु दिनु बाबु, यो अलिक तितो रहेछ
तितो त त्यो बियर तितो हुने भइहाल्यो।
होइन। म त टुबोक मिठो लाग्यो योभन्दा त।
कति पिस खानु माम?
खायो मैले त बेसी।
हो
ऊ त्यो।
म त 3 पिस भयो यहाँ।
मेरो 4 पिस भएछ। ए लास्ट पिस है खाऊ है, को को खान्छ?
अब यहाँ त पुगेर दुईजनालाई, अब कौशलले खाए मात्र।
अब ऊ त्यो एप्पल पाइ खाने।
फुपू खानु न।
एप्पल पाइ खाने भने त्यसो भने।
म खान्न,
नखाऊ नखाऊ होइन ल, कति मिठो हुन्छ।
ए केटो हो, काँक्रो खाऊ न बाबु, काँक्रो।
कालिन्दिदीको त फेभरेट हो यो। खा त बाबु नानी हो, कस्तो हल्का भए।
छिल्का फालेन कि काँक्रोको।
काँक्रो कहाँ छिटो खाने?
पर्दैन, फाल्नु हुन्न नि फुपू।
म त नि।
म त कहाँ खानु? मेरो भिडियोको थम्बनेल बनाएको।
अँ थम्बनेल बनाएको है जो छु। अपि
ओइ
बिचरा त तान्दाखेरि फुस्केको के।
केही भएको छैन।
म आज कस्तो मिठो लागेर भोक लागेर क्या।
भोक लागेपछि त जे नि मिठो हुँदो रहेछ।
ल भोक लागेर खानुपर्छ नि।
तर अगाडि न यो लास्ट खानु है, सकाइदिनु
खाऊ को को खाने?
वा।
पुगेर बच्चाहरूलाई ल।
म खान्छु।
अबुई ल ल खाऊ खाऊ।
खाऊ खाऊ।
म अस्ति गङ्गटा खाँदाखेरि कस्तो खाएको थियो त्यो दिन, भोक लाग्यो त्यसरी खायो।
मलाई गङ्गा मिठो यो।
गङ्गटा
भोलिपल्ट गङ्गटा त नाकमै लाग्यो म त।
ए ए सरी फुपू।
सर्किन्छ त नि ले।
झन् बाबा खाने भनेर जब म 3 पिस मात्रै भेटेको
है।
होइन एउटा त फुस्केको भन्नु होइन। ए होइन होइन हो क्या।
थियो। उल्फेको।
ओए कति साह्रो हो है। ल
कस्तो मिठो बनेको थियो
के हो त्यो?
मासु।
यो मासु पो, कस्तो मिठो भयो। चाह्यो नि त
ल है, खाने भए तिमीहरू
खै
म यी
खाऊ। अँ यी।
होइन कस्तो मासु हो?
भात खाने भए यो सिधा खानुपर्छ हौ।
खान्न अरे क्या कोही पनि खान्छ क्या भोलि खानु पाएन, त्यस्तो खानु हुन्न क्या।
ल मेरो एप्पल पाइ पाक्यो।
तिमी राति मसँग गङ्गडा हो क्या नानीलाई त्यो सस हालिदिएको।
ड्याउ ड्याउ भयो।
ए।
अन्त ससै पिरो।
ओ ओ ओ ओ
सबै सकायो आयो नि।
कस्तो दामी देखेछ नि त।
पानी आउँदै सकेको।
एकछिन टाइम लाग्छ।
त्यहाँ आउँदैन फुपू, एकछिन टाइम लाग्छ।
कस्तो राम्रो देखेको है।
अन्त
भोलि लाउँदा हेर न एप्पल पाइ हेर कति राम्रो।
Happy Father's Day to you.
पानीमा पानी छैन।
अब बाबा बिचरा
ए जसो ल happy Father's Day to you गर्ने ल, छिटो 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 छिटो। पानी छैन, पानी छैन नानी, पानी छैन।
ए पोल्यो पोल्यो पोल्यो।
ओइ
एकछिन टालो त्यो सानो भयो नि त।
सेलाउनु दिनुपर्ने है। खै चक्कु फिलिङ अलि पुरै उम्लेर बाहिरबाट झरेछ क्या हो।
यो।
कस्तो राम्रो देख्न देख्दै।
ए।
ओइ ओइ ओइ
हजुर यता हेर्नु न कहाँ उता गएको।
फिलिङ अलिकति ओहो
चक्कु गतिलो भएन।
ओहो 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 स्मेल त कस्तो दामी आयो।
पुरै ओहो
ल ऊ गयो।
अलि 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 सेलाएर खानुपर्ने रहेछ क्या है।
पुरै बाहिर त्यो उस के।
गयो है। हो त नि।
ओहो।
नानी, नचल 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 नचल।
अलि यो चाहिँ एकदम तातो तातो भएर बढी उस झरेको के राम्रो छ।
ल ऊ नानीले नै थाहा है।
ल ल खाऊ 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 खाऊ, ल खाऊ चाचा, दामी मिठो छ हौ।
तातो।
तातो एकछिन सेलाउनु दिनुपर्ने हो है।
यो झन् चिसो भने।
गुलियो आहा।
आधा।
है।
गुलियो त आएको नि, सेम त्यस्तै छ कि फ्लेभर।
त्यही भएको छ।
अरे तातो।
तपाईँले फर्स्ट टाइम बनाउँदा मलाई त मन परेको थिएन कि के अर्कै बनाउनु भयो हो?
अब कहिले के हो, कहिले के हुन्छ के हुन्छ।
पिज्जा खाएको जस्तो भयो।
काटेर।
अहिले तल गएछु।
पुरै पट्टै पुट्टै फुटे यार। अब यत्तिकै खाने अब हामी।
काँक्रो चाहियो अरे क्या?
जा नानी।
जाऊ ल्याएर।
काटेर ल्याऊ।
जाऊ।
ल्याइदिन्छ, ऊ दिल्ली ल्याइदिन्छ त।
दबा।
यो के कस्तो मिठो।
मिठो भएको छ त नि।
ओहो,
पिज्जा खाएको जस्तो लाग्यो मलाई त।
बटर सटर होइन?
हौ।
सिनेमन।
है बुबा, पिज्जा खाएको जस्तो छ क्या।
मजाले झन् बटर कस्तो मिठो भएछ।
सिनेमनको फ्लेभर कस्तो
अनि
भयो है अहिले यहाँ हामी।
ता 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 ता।
कति मिठो भयो, यो खाइ नि हुन्थ्यो।
त्यो छैन।
छैन।
यो क्रस चाहिँ कस्तो मिठो भएछ कि दह्रो बटर हालेको बटर बिस्कुट भयो।
होइन, दोस्रो। दामी भन्छ भाइ। बाँदर चिज केक भनेर यो पो खाएँ।
चिज केक बनाउन टाइम लाग्छ नि त। यसो अब साह्रो साह्रो एउटा एउटा बेकिङ पनि गरौँला कि भनेर। अनि
त्यही भएर हो। कस्तो मिठो भाइ।
अझै चिनी अझै थप्दै भए पनि हुँदो रहेछ।
अँ, नै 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 नै, चुप। गुलियो हुन्छ।
यहाँ पनि छ है खाने खाऊ।
तल डोङ्गोमा छ।
तल भित्र पनि खोलेर हेर्न नानी।
त्यहाँ हाम्रो एप्पल पाईको बाको ठ्याक्कै दसैँको दिनमा, दसैँको बेलातिर गएको थियो।
नयन।
ताजा ताजा फ्रेस क्रन्ची क्रिस्पी होइन, यस्तो क्रस्ट भएको पाएको थियो। त्यो फिलिङ त बाफ्रे यस्तो आनन्द आएको थियो।
नयनले त खाएन। बाबुले खाइन।
मन परेन त।
छ क्या एउटा सिँगै यसो डोङ्गो तान्न तलको सब्जी हाल्ने डोङ्गो
तल पहिला अनि तलपट्टिको क्या।
मजा आयो नि त।
खान नानी एकछिन पछि।
मिठो भएछ म ल जा।
आइ कौशल लिएर नानी बाबु।
बिचरा बाउ, बाउको नाममा बा हामी सबैले खायो।
ठिकै भयो।
जा बाबु जा।
तिमी खाऊ नि त।
जाऊ जाऊ जाऊ।
खाऊ है, तिम्रो खानु मन लाग्छ खाऊ।
जाऊ छोरी जाऊ। यहाँ न तलबाट बाबु, यहाँ पानी आएन।
जाऊ बाबु।
ओइ खै। होइन, मुन्टाको नयनको हो।
केटा केटा आज अब पुगेन क्या।
होइन, के भनेको यिनीहरूलाई? होइन त नानीले नखाएर मलाई त्यो भनेको।
अझ अलिकति चिनी थप्यो भने राम्रो हुँदो रहेछ।
डाँकाले खाइदिइहाल्यो।
तर क्रस चाहिँ डह्रो राम्रो भएछ।
जोस् न त हेर न। जोस् न दाइले आउनुहोस् र तल जाऊ।